अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा घट्ने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईहरूमाझ नेपालमा लागू औषधको अवस्थाबारे चर्चा गर्दैछौँ। हाल नेपालमा 4,85,000को हाराहारीमा लागू औषध प्रयोगकर्ता रहेको अनुमान गरिएको छ। त्यसमध्ये 14 देखि 34 वर्ष उमेर समूहका युवापुस्ता लागू औषधको दुर्व्यसनीमा रहेको पनि अध्ययनले देखाएको छ। विभिन्न कारणले लागू औषध प्रयोगकर्ताको संख्या दिनानुदिन बढ्दै गएको छ। लागू औषधका प्रकारहरू, दुर्व्यसनीको भोगाई र लागू औषधमा नेपालको अवस्था के छ, हेर्नुहोस् यो रिपोर्ट।
निकोटिन, क्याफिन, एम्फिटामिन, अफिम, मर्फिनन, कोडिक, हेरोइन, पेथिडिन, मेथाडोन, गाँजा अर्थात् अहिलेका युवा पुस्ताले प्रयोग गरिरहेको लागु औषधहरू जुन बजारमा लुकीछिपी किन्न पाइन्छ र युवा पुस्ताको जीवन बर्बादीको विष पनि हो। पछिल्लो समय लागु औषधको प्रयोग बढ्दो छ। 4,85,000 युवा लागु औषधको दुर्व्यसनमा आफ्नो जीवन अन्धकार बनाइरहेका छन्। यावत कारण होलान्, तर सबै फँसेका छन् दुर्व्यसनको कुलतमा। सहरी क्षेत्रका अभिभावकहरूको व्यस्तता र सन्ततिलाई समय नदिने कारण पनि युवा युवती एक्लोपन बिर्सन लागु औषधमा फँसेको अध्ययनहरूले देखाएका छन्। सामान्य परिवारका युवा युवती सङ्गत, निराशाजनक जीवन, कोरिएका महत्वाकांक्षी सपना पूरा नहुँदा डिप्रेसनका कारण लागु औषधको कुलतमा जीवन बिगारिरहेका छन्। कुलतमा फस्नेको भोगाई फरक होला, तर सबैलाई सिद्धाइरहेको छ त्यही लागु औषधले। कसरी पुग्छन् लागु औषधको संसारमा युवा पुस्ता?
एक सुरुमा एउटा पारिवारिक माहौल, त्यसपछि साथीभाइको सङ्गत, अनि त्यो जसले प्रयोग गर्छ त्यो व्यक्तिको चाहिँ अलिकति अरूभन्दा एक्स्ट्रा, म अरूभन्दा अलिक पृथक बन्छु भन्ने एउटा गलत मानसिकता, गलत सोच भन्छौँ नि हामी, होइन? त्यो वास्तवमा समाजले, परिवारले, अरूले, साथीभाइले देख्दाखेरि ठिक होइन, तर आफूलाई चाहिँ कति लाग्यो भने खाएपछि हिरो भइन्छ, होइन? अरूले अलिकति एक्स्ट्रा भन्छन्, हातमा चुरोट, अलिकति रक्सी, अलिकति ट्याक्क नातो सातो बाँधेर, होइन, अलिकति बेग्लै पाराले हिँडेपछि त अर्कै भइन्छ कि क्या हो त भन्ने खालको गलत सोच, गलत मानसिकता, साथीभाइको सङ्गत। पहिलो नै के हुन्छ भनेदेखि एभोइड ब्याड सर्कल भन्छौँ क्या, ABC भन्ने रुल्स छ एउटा हाम्रो त्यो उपचारमा। म आफै पनि उपचारमा बसेको, सारा थाहा छ। अनि ABC भनेको चाहिँ एभोइड ब्याड सर्कल, ब्याड सर्कलबाट अलिकति पर बस्नु पऱ्यो है मान्छे। त्यो अलिकति माया क्या, परिवारको धेरै माया भयो भने पनि फस्यो, होइन, धेरै विश्वास भयो भने पनि फस्यो, होइन। अनि परिवारले के गर्छन् भनेदेखि अझ छोराछोरीहरू, अहिले त धेरै केटीहरू पनि फसेका छन् है यसमा, महिलाहरू, युवा +2 पढ्नेहरू 8, 9, 10 क्लासदेखि नै खान थालेका छन्।
लाखौं युवा युवती लागु औषधको दुर्व्यसनमा जीवन जलाइरहेका छन्। कुलतमा फँसेका युवाहरूमध्ये केही प्रतिनिधिसँग हामीले राय पनि बुझ्न खोज्यौँ। उनीहरूको अनुभव छ, दुर्व्यसनको नशा यस्तो हो, तलतल बढ्दै गएपछि खर्च बढी हुन्छ, मान्छे चिडचिडाउने हुन्छ र पैसाका लागि झगडा गर्न पनि पछि पर्दैनन्। पैसा नपाए घरका सामान बेच्नेदेखि आपराधिक गतिविधिमा समेत संलग्न भएर पैसा जुटाउन तयार हुन्छन् दुर्व्यसनमा फसेपछि।
यति विश्वास गर्थे, यति माया गर्थे बुढीले। मेरो बुढी, मेरो श्रीमती, she is the best wife all over the universe भन्छु कि म। त्यतिसम्म चाहिँ एउटा विश्वास गर्ने क्या, अब के गर्ने है, मैले पटक पटक उसलाई विश्वासमा घात गरेँ, विश्वास फेरि घात, फेरि विश्वास गर्थेँ, फेरि घात, उसलाई मात्रै होइन सबैलाई, ए खान्न अब भनिदिने, राम्रो बनाए भए जस्तो गरिदिने, फेरि एक दुई दिन साबुती गरेर छाक हेरेर खाइदियो, त्यसपछि फेरि त्यही होइन। त्यो बेलामा पनि 6000 रुपियाँ पैसा बिचरा को कोसँग साबुती गरेर मागेर ल्याएको रहेछ। भोलिपल्टदेखि छोरीको जाँच छ, ए पैसा ल तपाईँ छोरीलाई यहाँ पढाइदिँदै गर्नुहोस्, म चामल पनि किनेर ल्याउँछु, छोरीको स्कुलको फिस पनि तिरेर ल्याउँछु, होइन, भोलिदेखि जाँच छ, नभएदेखि अब छोरीलाई जाँच दिनु दिँदैनन् भनेर भने ओहो 6000 त रहेछ योसँग, पैसा कहाँबाट ल्यायो यसले, होइन, आफूसँग पैसा छैन भनेर उसलाई फकाइ फुलाइ बनाएर ए त पनि त्यहाँ म गएर तिरेर आइदिन्छु भनेर त्यो दिमाग नि यस्तो कनिङ दिमाग हुन्छ नि खाने मान्छेहरूको, खतरा दिमाग हुन्छ।
एकैछिन क्या मान्छेले हो हो जस्तो, होइन होइन जस्तो, आहा आहा बनाएर फस्ला फुस्लुक्कै बनाएर सिद्धिन्छ क्या। म त्यो गरेँ हो व्यक्ति भनेपछि अब त्यो फिस तिर्न ल्याएको 6000 रुपियाँ पनि पैसा लगेर मैले साथीभाइलाई रक्सी खुवाएँ, आफू खाएँ, र घरमा चामल छैन।
सारा पीडा भुल्ने बहानामा नसामा डुबेकाहरूको आफ्नो जीवन मात्र बर्बाद हुँदैन, घर परिवार आफन्त पनि गुम्छ। विभिन्न पुनर्स्थापना केन्द्रबाट फर्किएका पूर्व लागु औषध सेवनकर्ताहरू लागु औषधको सेवनको समयलाई नरकीय जीवन नै बताउँछन्।
इन्डाइरेक्टली रूपबाट उनीहरूको चाहिँ कहाँ जान्छन्, कोसँग उठबस्छ, के गर्छन्, त्यो चेक गरेर जानुपर्छ। र भनौँ न फ्यामिलीले चाहिँ आफ्नो परिवारलाई भनौँ न एउटा व्यस्त छन् क्या सबै परिवारहरू। अहिले महिलाहरू धेरै छन्, हेर्नुहोस् त कतिपय महिलाहरू अहिले घरमा 10-12 वर्ष के अरे 10-12 भनौँ 10, 11, 12 पढ्ने हुन्छ नि केटीहरू अहिले धेरै नै ड्रगको चाहिँ दलदलमा लागेका छन्। लागु औषध ड्रग्स होइन, वास्तै छैन। बिहान के उठेर जान्छन्, कहाँ जान्छन् पनि मतलब छैन। बेलुका आयो ठिक छ भन्थ्यो, कोठा थुनेर बस्छन्, ढोका चुकुल लाएर बस्ने हुन्छन् धेरै जसो होइन, बाहिर ननिस्किने, धेरै नबोल्ने, के भन्यो भने झनक्क रिसाउने, यो सिम्टम हो क्या।
देशलाई आवश्यक मूल खम्बामा धमिरा लाग्न थालेपछि देशको अवस्था के होला? देशका अधिकांश युवाको सपना विदेश जाने बनिरहेको छ अनि देशमै रहेका युवापुस्ता चाहिँ एक्लोपन, अभिभावकको छत्रछाया अभावमा जीवन कतै ट्याब्लेट त कतै सिरिन्ज अनि कतै गुलियो मिसिएको विषको झोलमा जीवन सकाइरहेका छन्। परिवार, समाज र देश सम्हाल्ने पुस्तालाई दुर्व्यसनबाट बचाउनु चुनौती बनेको छ।
साथी सङ्गत, निराशाजनक जीवन अनि पुरा हुन नसकेका महत्वाकांक्षी योजनाका कारण लागु औषधको सहारामा पुगेका छन् युवापुस्ता। देशको दरिलो खम्बाको रूपमा रहेका युवापुस्ता लागु औषधको दुर्व्यसनी हुँदाको नोक्सानी एकातिर छँदैछ, साथै उनीहरूलाई लागु औषधको बारेमा विभिन्न प्रकारका परामर्श दिएर बाहिर निकाल्नु अर्को चुनौती छ। किन बढ्दैछ लागु औषध प्रयोगकर्ता, देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। नेपालमा प्राकृतिक र कृत्रिम दुवै थरीका लागु औषध पाइने गरेको छ। गाँजा, चरेस जस्ता लागु औषध स्वतः उत्पादन हुनु पनि प्रयोगकर्ता वृद्धि हुनुको कारण हो। नेपालमा विगतको राजनैतिक अस्थिरताले गर्दा पनि अन्तर्राष्ट्रिय लागु औषध तस्करको ट्रान्जिट बनाएको यथार्थतालाई पनि नकार्न सकिँदैन। विगत 5 वर्षमा 20,000 भन्दा बढी लागु औषध कारोबारी पक्राउ परिसकेका छन्।
नेपालमा गाँजा, चरेस, अफिमलाई प्राकृतिक लागु औषध मानिएको छ। हेरोइन र कोकिनलाई अर्ध प्राकृतिक लागु औषध भनिएको छ। बुप्रेफिन, डाइजेपाम, मेथाडोनलाई कृत्रिम लागु औषध भनेर वर्गीकरण गरिएको छ। भौगोलिक धरातल अनुसार प्राकृतिक र अर्ध प्राकृतिक लागु औषध नेपालमै पाइन्छ भने कृत्रिम लागु औषध भारत लगायत तेस्रो मुलुकबाट नेपालमा भित्रिरहेको छ। नेपालमा उत्पादन भएका गाँजा, अफिम तेस्रो मुलुकमा अत्याधिक माग भएको बताइन्छ भने नेपाललाई ट्रान्जिट बनाई तस्करहरू तेस्रो मुलुकबाट नेपाल हुँदै अन्य देशमा लागु औषध निर्यात गरिरहेका छन्। एकातिर नेपालमा लागु औषधमा फस्नेहरूको अवस्था भयावह छ भने अर्कातर्फ लागु औषध कारोबारीको सक्रियताले अरू चुनौती थपिएको छ। पछिल्लो 6 वर्षमा मात्रै नेपालमा 20,508 लागु औषध कारोबारी पक्राउ परेको तथ्याङ्कले भन्छ। नेपालमा लागु औषधको धन्दा दिन 2 गुणा रात चौगुणा फस्टाउँदो छ।
विक्रम सम्वत 2069 सालमा एउटा हार्ड ड्रग्सको चाहिँ यो तथ्याङ्क लिँदा हार्ड ड्रग्स युजर्स 91,534 देखिएको थियो र अहिले वर्षेनी चाहिँ डाटाले के देखाउँछ भन्दा वर्षेनी यो हेर्दा 11.36%ले वृद्धि भएको हिसाबले अहिले नेपालमा 1,50,000 भन्दा बढी युजर्स चाहिँ बढेको छ भन्ने तथ्याङ्क देखाउँदा एकाएक बढ्यो।
पछिल्लो समय नेपालमा राजनीतिक स्थायित्व त छ, अन्तर्राष्ट्रिय लागु औषध कारोबारी पनि निरुत्साहित भएका छन्। यद्यपि लागु औषध प्रयोगकर्ता नै कारोबारी बन्दै गएको डरलाग्दो तथ्यले भने गम्भीर बन्नुपर्ने देखिएको छ। लागु औषध नियन्त्रणका लागि नेपाल प्रहरीले ब्युरो नै गठन गरेको छ, तर प्रभावकारी नियन्त्रण हुन नसकेको विज्ञहरूको ठहर छ। रुकुम, रोल्पा, बाजुरा, भोजपुर, खोटाङ, रामेछाप, मकवानपुर लगायत पहाडी जिल्लामा व्यावसायिक रूपमा गाँजाको खेती हुने गरेको छ। तराईका सिराहा, सप्तरी, महोत्तरी, धनुषा लगायतका जिल्लामा अफिम खेती भइरहेको छ। यस्ता खेतीतर्फ प्रहरीको निगरानी नभएको पनि होइन, गाँजा अफिम खेती प्रहरीले नष्ट नगरेको पनि होइन। र पनि नेपाली कृषकलाई लागू औषध तस्कर तथा कारोबारीले गाँजा र अफिम खेती गर्न बिउ, मल तथा पैसा दिने गरेको वास्तविकतालाई पनि नकार्न सकिँदैन।
वास्तवमा भन्नुपर्दा नेपालमा चाहिँ अहिले उत्पादनको हिसाब किताबले भन्नुपर्दा गाँजाबाट इटसेल्फ चरेस बन्ने भयो, त्यस्तै अफिमबाट चाहिँ ब्राउन सुगर बन्ने भयो। यो चाहिँ विशेष गरी नेपालको उच्च पहाडी हिमाल भागहरूको साथसाथै तराईका जिल्लाहरूमा जो जिल्लागत रूपमा भन्नुपर्दा हाम्रो तथ्याङ्कले के देखाउँछ, हाम्रो यो ब्युरोको तथ्याङ्क र नेपालभरिको तथ्याङ्क चाहिँ हामी एनालाइसिस गर्दा के देखिन्छ भने विशेष गरी गाँजाको लागि धादिङ, त्यस्तै मकवानपुर होइन, अनि रुकुम, रोल्पा, बागलुङ लगायतका जिल्लाहरू र तराईका जिल्लाहरूमा चाहिँ बढी उत्पादन भएको पाइन्छ। र यो गाँजा, चरेस र अफिम चाहिँ विशेष गरी इन्डिया, हाम्रो चाहिँ विशेष गरी इन्डिया हुँदै अरू देशमा चाहिँ जाने खालको हाम्रो यो विगतको रेकर्डबाट देखिन्छ।
विभिन्न अध्ययन अनुसार 2/3 दुर्व्यसनीले अन्य दुर्व्यसनी साथी मार्फत लागू औषधमा पहुँच बनाइरहेका छन्। 1/3ले घुम्ती लागू औषध विक्रेताबाट खरिद गरी सेवन गरिरहेका छन्। लागू औषध सेवन गर्ने दुर्व्यसनी मध्ये 43%ले मुखबाट र 57%ले सिरिन्ज मार्फत प्रयोग गर्ने गरेको तथ्य सार्वजनिक भएसँगै लागू औषध प्रयोगकर्ता र कारोबारीको समस्या अब प्रमुख चुनौती बनेकोमा शङ्का छैन।
लाखौंको संख्यामा लागू औषध प्रयोगकर्ता, हजारौंको संख्यामा लागू औषध कारोबारी पक्राउ पर्नुले नेपालमा लागू औषध प्रयोगकर्ता र कारोबारीको स्थिति भयावह छ भन्दा फरक नपर्ला। स्वदेशमा लागू औषध स्वतः उत्पादन हुनु तथा खुल्ला सीमाबाट सजिलै भित्रने कृत्रिम लागू औषधले चुनौती थपिदिएको छ। यद्यपि सरकार के गर्दैछ लागू औषध नियन्त्रणका लागि देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। लागू औषध प्रयोगकर्ता र कारोबार नियन्त्रणमा नआउनु चुनौती भएको स्वयं गृहमन्त्री पनि स्वीकार्नुहुन्छ। पर्याप्त स्रोत साधनको कमीले सोचे अनुसार लागू औषध नियन्त्रण गर्न सकिएको छैन। अन्तर्देशीय समन्वयन र सहयोगको अभावले पनि पर्याप्त प्रतिफल मिल्न नसकेको हो।
नेपालमै पनि लागु औषध उत्पादन हुन्छ। गाँजा, चरेस, अफिम जस्ता उत्पादित लागु औषध भारत लगायत तेस्रो मुलुकसम्म निर्यात भइरहेको छ। फर्माटिकल लागु औषध अर्को चुनौती बनेको छ। खुल्ला सीमाका कारण भारतबाट सजिलै नेपाली बजारमा भित्रने र सहज पहुँचका कारण प्रयोगकर्ता र कारोबारीहरूलाई सुधार्नु, लागु औषध सेवनबाट उन्मुक्ति बनाउनु मुख्य चुनौती हो। औषधिजन्य लागु पदार्थको मूल्य कम मात्र छैन, सर्वत्र उपलब्ध पनि भइरहेकाले युवापुस्ता माकुराको जालोमा किरा फसे झैँ सजिलै लागु औषधमा फसिरहेका छन्। अफ्रिका तथा युरोपियन मुलुकहरूबाट अन्य मुलुकमा लागु औषध तस्करीका लागि पनि नेपाली भूमि प्रयोग अर्को डरलाग्दो पाटो हो। यद्यपि अहिले विदेशबाट हुने लागु औषध कारोबार घटेको पाइएको छ।
यो नेपालमा उत्पादन नहुने तर थर्ड कन्ट्री विशेष गरी यो साउथ अमेरिका जस्तो Chile, Peru, Brazil, Bolivia, Colombia, यस्तै अफगानिस्तान, यहाँबाट चाहिँ कोकाबाट चाहिँ बन्ने कोकिन लगायतको चाहिँ आइटमहरू, हेरोइनहरू चाहिँ विशेष गरी त्यसको युजर्सहरू नेपालमा एकदमै नगर्ने मात्रामा एकदमै छँदा पनि छैन भन्दा पनि हुन्छ।
लागु औषध दुरुपयोग तथा ओसार पसार नेपालका लागि अब अर्को चुनौती हो। राजनैतिक समस्या त वार्ताबाट समाधान गर्न सकिएला, तर देशका खम्बा मानिने युवापुस्तालाई कसरी दुर्व्यसनबाट उन्मुक्त बनाउने सोच्ने बेला भएको छ। खुला सिमाना दुर्व्यसनमा सहायक पाटो बनेको छ।
लागु औषध दुर्व्यसन र अवैध ओसार पसार विश्वव्यापी समस्याको रूपमा रहेको छ। वर्षेनी लाखौं व्यक्ति र परिवार यो समस्याबाट आक्रान्त बनेका छन् भने शान्ति, सुरक्षा र अपराध नियन्त्रणको एक चुनौतीको रूपमा देखा परिरहेको छ। नेपालमा पनि यो समस्या समाधान एक चुनौतीको रूपमा रहेको हामी सबैलाई थाहा छ।
कानुन कार्यान्वयन गर्ने सुरक्षा निकाय र संस्थागत निकायको क्षमता अपेक्षित रूपमा विकास गर्न सकिएको छैन। त्यस्तै अपराध निगरानी, सूचना प्रणाली, अनुसन्धान र अभियोजनलाई वैज्ञानिक र स्रोत साधन सम्पन्न पार्न नसक्नुले कारोबारी र प्रयोगकर्तामा बढोत्तरी भइरहेको छ। प्रहरीले पक्राउ गरेको लागु औषध नष्ट गर्दा पारदर्शी नभएको गुनासो पनि छ। प्रहरीले नै बरामद गरेको लागु औषध बेच्छन् भन्ने आरोप पनि छ। कतै प्रहरी पनि लागु औषध सञ्जाल अन्त्यमा सक्रिय नभएको पो हो कि जनताको आशंका पनि छ।
निश्चय पनि के छ भने जति मात्रामा हामीले चाहिँ ड्रग सिज गर्छौँ त्यसमा के छ भने म्याद थप गरे पश्चात विदिन 15 डेज जिल्ला अदालतको प्रतिनिधि, जिल्ला प्रशासनको प्रतिनिधि, स्थानीय निकायको प्रतिनिधि र प्रहरी बसेर बकाइदा मुचुल्का नष्ट गर्ने मुचुल्का बनाएर हामीले चाहिँ नष्ट गर्छौँ, नष्ट गरेका छौँ। र व्यवहारिक रूपमा फेला परेका ड्रग्स पनि औषध नियन्त्रण अधिकारी भनेको हाम्रो चाहिँ डिआई साहब जुन नियमै छ त्यो उहाँको चाहिँ भनौँ आदेशबाट हामीले चाहिँ त्यो नष्ट गर्ने नियम छ र त्यो नियममा चाहिँ हामी नष्ट गर्छौँ, गरेका पनि छौँ। र त्यो चाहिँ वास्तवमा त्यो सायद अब त्यो कसरी आयो यो अलिकति चाहिँ फरक कुरा हो, तर यो हुँदै होइन, कुनै हालतले होइन। र हामीले बकाइदा ऐन नियम अनुसार चाहिँ काम गरेका छौँ र हामी समयमै नष्ट गरेको पनि छौँ।
लागु औषध नियन्त्रण ब्युरोलाई सङ्घीयता अनुसार विस्तार, खुला सीमामा प्रहरी चेकपोइन्ट वृद्धि, युरिन टेस्ट प्रविधिका साथै सवारी नै स्क्यान गर्न सक्ने प्रविधि सहितको प्रहरी उपस्थिति भए लागु औषध कारोबारी र प्रयोगकर्तामा न्यूनीकरण हुन सक्छ। लाखौं युवा पुस्ताहरूलाई दुर्व्यसनबाट बचाउने र नेपाललाई ट्रान्जिट हुनबाट रोक्ने काममा देखिएको छ एकीकृत अभियान।
त्यसो त सुरुवाती दिनमा लागु औषध वर्जित गरिएको थिएन। युद्धमा लागु औषध प्रयोग गरिने इतिहास पनि छ। लागु औषधलाई भगवान शिवसँग पनि जोडिएको छ। साथै साधु सन्तलाई शिवरात्रिमा गाँजा वितरण गर्ने परम्परा पनि थियो। सन् 1950 ताका नेपालमा पर्यटकको रूपमा हिप्पीहरूको प्रवेशसँगै लागु औषध प्रयोगमा बढोत्तरी र फरक प्रकारका लागु औषध प्रयोगमा आउन थाले। 1960को दशकमा लागु औषध नियन्त्रणभन्दा बाहिर गइसकेको थियो। त्यसैले सन् 1971मा संयुक्त राष्ट्रसङ्घले लागु औषध खेती, ओसार पसार तथा प्रयोग जस्ता दुरुपयोगलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नियन्त्रण गर्ने व्यवस्था लागू गरेको थियो। नेपालमा लागु औषध नियन्त्रण ऐन 2033ले सबै किसिमका लागु औषध उत्पादन, भण्डारण, कारोबार, ओसार पसार, सञ्चय तथा सेवनमा प्रतिबन्ध लगाएको छ। यद्यपि प्रदेश अनुरूप लागु औषध नियन्त्रण ब्युरो नहुनु तथा विभिन्न प्रविधिको अभावले लागु औषध कारोबार नियन्त्रण हुन सकेको छैन। साथै पर्याप्त रोजगारीको व्यवस्था नहुनु तथा सृजनशील प्रस्तुत गर्ने अवसरका कमीले युवापुस्ता लागु औषधको दलदलमा भासिँदै गएका छन्। राज्यले बेलैमा यसतर्फ सोच्न जरुरी छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।